जिन्दगी हावा खानु र हावा बोल्नु बाहेक केही रहेन।
जिन्दगी झन्ड हुआ फिर भी घमण्ड हुआ।
अब दशैं आउनु 5 दिन मात्रै बाँकी छ।
दशैं आउनु 5 दिन मात्रै छ हजुर।
हो, 5 दिन मात्रै छ। अहिलेसम्म हामी कसैको दशैं खर्चको पारै मिलेको छैन।
मेरोबाट एडभान्समा ह्याप्पी दशैं।
अबको 5 दिनभित्रमा मिल्यो भने मात्रै ह्याप्पी दशैं।
अब के गर्नुपर्ने?
तिमी त खुब जमिनको मालिक भन्थ्यौ त बुढो।
अब जमिन भएर के गर्नु? दशैंमा जमिन टोक्नु भएन होला। अब मलाई पनि साह्रो नपरेको भए म यहाँ डाँडामा तिमीहरूसँग रुङ्थेँ र? साह्रो परेको छ मलाई पनि।
साह्रो त सबैलाई परेको छ नि। अब हातमा 5 दिन मात्रै बाँकी छ।
अब के गर्नुपर्ने हजुर?
अब के गर्नुपर्ने भनेर त भेला भएको त यहाँ। तिमीहरू कसैकोमा केही आइडिया छ कि?
मलाई त टेन्सन भएर होला मेरो दिमागले काम गर्नु छोड्यो।
दिमाग भए पो दिमागले काम गर्छ।
दिमाग सबैकोमा छ, तर हातमा 5 दिन मात्रै छ। अब एकछिन सोचौँ, केही नयाँ आइडिया आइपो हाल्छ कि।
खै मलाई त साह्रै आएन है, साँच्ची नै दिमाग पनि खाली छ क्या भित्र।
कसैलाई केही आइडिया आयो केटा हो? मलाई आएको छ एउटा आइडिया। अब हातमा 5 दिन मात्रै बाँकी छ। अब यो सङ्कटको घडीमा हामीलाई एकजना मान्छेले मात्रै बचाउनु सक्छ।
को हजुर?
अब तिमीहरू सबैलाई थाहा छ त्यो को हो भनेर।
को? काजी?
काजीले मात्रै हाम्रो दशैं टार्नु सक्छ।
काजीले हाम्रो दशैं टार्छ? बिहानै गाँजा फुकेर आएको छौ क्या बुढो?
मेरो कुरा त सुन हिरो पहिला।
तिमी बुढो काजी भन्नु बित्तिकै तिम्रो कुरा सुरु हुनुभन्दा अगाडि सकिगयो नि। अन्त तँ खैरे काजीले हाम्रो दशैं टार्छ भनेर के त पगला भएको छस्?
तेरोमा कुनै आइडिया छ?
छन् त छैन।
त्यसो भए सुन्न नि त चुप लागेर बुढोको कुरा।
हेर केटा हो, अब सबैजना आफ्नो आफ्नो नेताकोमा दशैं खर्च माग्नु जान्छ। अब हामी पनि काजीलाई दशैं खर्च माग्नु जाँदा के हुन्छ र?
काजी साहबले देला हजुर?
अब त्यो त म भन्नु सक्दिनँ, तर पनि एकपल्ट जाँदा के हुन्छ र?
काजीले दिनु त होइन, हाम्रोमा भएको अलिअलि पनि लान्छ। अन्त मनाऊ तिमीहरू सब मिलेर ह्याप्पी दशैं।
त के भन्छस् खैरे? दशैं आउनु हातमा 5 दिन मात्रै छ, गोजीमा सुर्तीको धुलो बाहेक अरू केही छैन।
काजीकोमा जानुभन्दा अगाडि चाहिँ एकपल्ट मजाले सोच बुढो, तिम्रो त्यही गोजीमा भएको सुर्तीको धुलो पनि सोलीमा बेटारेर धुवाँ उडाइदेला।
अब अरू के नै पो गर्न सक्छौँ र? न हातमा समय छ, न हातमा पैसा छ।
ल ठिक छ, त्यसो भए काजीसँग एकपल्ट कुरा राखिहेरौँ, दियो भने दशैं टर्छ, दिएन भने अर्को टिरिक सोच्नुपर्छ।
एक त हाम्रो हातमा समय कम्ती छ, काजीकोमा जानु भनेको एक दिन खेर जानु मात्रै हो, केही हुनेवाला छैन। त्यसपछि रहेको 4 दिन।
होस् जेसुकै होस्, अरू उपाय पनि छैन, वार कि त पार।
सानो हिसाब गरेर पैसा गन्नु छ। नयाँ बेहुली मेकअप गरी चुइगम चट्याक चट्याक, भोलि बिहान मुख धुँदा बेहुला स्यान्टी प्याल्याक। तेरो बाउ नक्कले मेरो बाउ टक्कले, आफूले खानु पाइयोस् अरू मरोस् भोकले। दूतावासमा सुटुक्क, नेताको भुँडी पुटुक्क, खोले भाँडो ल्याफ्र्याक्क, जनताको भुँडी स्याफ्र्याक्क। 97 98 99 100 हिसाब मिल्यो।
काजी साहब, हो काजी, काजी साहब, हेर त दिन पनि दशैं दशैं हुँदैछ। दशैं पनि आयो है काजी। मासु पनि खानुपर्ने, तास पनि खेल्नुपर्ने, के गर्नुपर्ने हो काजी साहब? दशैं आउनु पनि 4 दिन मात्रै बाँकी रहेछ है।
तँ क्यालेन्डर हो? अन्त के तँ कञ्चनजङ्घा भित्ते पात्रो हो? अन्त किन दशैं आयो दशैं आयो भन्छस्?
दशैं आयो नि त काजी।
ए मलाई त केही थाहा छैन नि दशैं आएको। अहिले तँलाई यो भित्तामा 4 इन्ची काटीमा क्यालेन्डर जस्तो झुन्डाइदिन्छु, अन्त महिना दिन गन्दै बस वर्षैभरि।
आयो केटा।
हेर, नेता भनेको त यस्तो हुनुपर्छ, हाम्रो काजी यस्तो जनतालाई खाँचो परेकोमा ठ्याक्कै घरमा भेटिने।
हो, यसपालिको भोट चाहिँ पक्का काजी तिमीले जित्छौ।
हाम्रो काजी
राम्रो काजी।
कुन गाँजा फुकेर आएको छ योहरू?
दोकान सौदा गर्नु गएको होला, बाटो बिर्सेर यता आएको होला। ऊ उनी छ बाटो।
बाटो भुलेर आएको होइन, के हामी आफ्नै नेतालाई भेट्नु पाउँदैनौँ होइन काजी साहब?
काजी साहब? जिन्दगीमा फर्स्ट टाइम यसले मलाई काजी साहब भन्यो। भन खैरे, के कति काम पर्यो मसित?
त्यस्तो खासै काम त थिएन, अब यहाँबाट उता चाहिँ बुढोले भन्छ नि।
त्यही त, त्यस्तो खासै काम त थिएन नि हिरो, त्यहाँबाट उता चाहिँ भन्छ नि।
ए त्यस्तो खासै काम के होइन है भैया, भन्दै त।
त्यस्तो खासै काम त छैन हजुर।
त्यस्तो खासै काम छैन भने काम हुने मान्छेलाई काम गर्नु दे।
होइन हजुर, दिन पनि दशैं दशैं छ।
अन्त
दशैं आउनु पनि 4 दिन मात्रै बाँकी रहेछ है काजी साहब?
त्यो क्यालेन्डर हो, त्यो कञ्चनजङ्घा भित्ते पात्रो हो। अन्त किन काजी साहबलाई दशैं आयो दशैं आयो भन्छस्? तँलाई म अहिले भित्तामा 4 इन्चीको काठी ठोकेर क्यालेन्डर जस्तो टाल्नु।
भन, म तेरो कुरा सुन्दैछु।
बुढो हजुर, अब यहाँदेखि उता तपाईँले भनिदिनु पर्यो।
योपालि दशैंको प्लान के छ हौ काजी?
नसुर्ता केटा हो, यसपालिको दशैं एकदम धुमधामसँग मनाउनु पर्छ।
हुनु त हो काजी, तर राशि पो।
नसुर्ता, म दिन्छु तिमीलाई दशैं मनाउने खर्च, एकदम ढुक्क हौ।
दशैं मनाउने पैसा नभएको होइन है काजी, दशैंको बेलामा भोट पर्यो, भोटले गर्दा सबै नोट सकिहाल्यो।
अब भोटमा खटेको के कुरा गर्नु, दशैं आइहाल्यो, दशैं चाहिँ टारिदिनु पर्यो काजी साहब, साह्रो पर्यो।
कमाउने बेलामा भोट आइदियो, अहिले झन्डा बोकेर हिँड्दा ऊ बेला ठिक भयो, अहिले पैसा छैन। कै सब कसो हो के हो मिलाइदिनु पर्यो।
मिलाइदिनु पर्यो काजी साहब।
भन्दैछु त, एकदम तिमीहरू नसुर्ता केटा हो, तिमीहरूकै कारणले गर्दा म यहाँ सेवा गर्न पाइरहेको छु। यसपालिको दशैं धुमधामसँग हुन्छ।
पक्का हो हजुर?
अब काजी साहबले भनेपछि त पक्कै हो नि, तँ भैयाले पक्का भनेर हुन्छ?
हेर केटा हो, सधैँ जस्तो भारमा 2-3 केजी मासु झुन्डाएर दशैं मनाइँदैन, यसपालि एक भार टन्नै झुन्डाएर मात्रै मनाइन्छ।
हेर न यो केटाहरू छक्क परेको। अब काजी साहब जस्तोले भनेपछि त पक्का हो नि, होइन काजी साहब?
हेर केटा हो, सधैँ जस्तो त्यो 3 पाने रक्सी के के ब्लू भन्ने रक्सी खाइँदैन यसपालि, एकदम अङ्ग्रेजी बोतलको त्यो कालो डग के के भन्ने खाइन्छ।
अन्त काजीले घरमा रक्सीको बोतल खोल्दाखेरि त गाउँभरि बासना गएर गाउँको मान्छेले भनोस् न काजीले रक्सीको बोतल खोल्यो भनेर।
अन्त सधैँ जस्तो त्यो चर्लङ्ग झोल हालेको मासु खाइँदैन यसपालि। यसपालि त पर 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 भुटेको त्यो खसीको मासु र त्यसमा मसला ससला लगाएर छ्वाइँ कराईमा पार्दा
काजीले मासु भुट्यो भनोस् न।
अन्त
उडी बाबा, पक्का हो हजुर, शीतलसँग इङ्ग्लिसै रक्सी खान पाइने भयो, चाट्टा पारेर।
यो दशैंमा तिमीहरू मात्र होइन, तिमीहरूको घरको कुकुरहरू पनि खानदानी रक्सीले मात्नेछ।
धेरै हावा नबोले चित्रे, कुकुर चाहिँ कसरी मात्छ?
अब तिमीहरूले खानदानी रक्सी खाएर छादेको कुकुरले खाएपछि कुकुर नमातेर को मात्छ त?
हो, पोहोरको साल मातेर नालीमा सुत्दा कुकुर आएर मेरो मुख चाटेछ। होसमा आउँदा त कुकुर पनि मातेर मैसँग सुतिरहेको रहेछ।
काजी, के दशैं खर्च आश गरौँ त?
आश मात्रै? लु दशैंको सामानहरू अर्डर गरिहाल तिमीहरू।
बुढीलाई रेशमे साडी, मासु, इङ्ग्लिसे रक्सी, काजी हुँदा हुँदा किन सुर्ताउँछौ तिमीहरू?
म हुँदा हुँदा किन सुर्ताउँछौ? म हुँदा हुँदै। ल हामी चाहिँ अहिले निस्किने, अलिकति काम छ।
कहिले आउनु काजी?
भोलि आइज, भोलि भोलि।
हेर त हिरो कान्छ मेरो आइडिया, तैँले त्यसै काजीमाथि शङ्का गर्छस् नि।
हो, काजी भनेको चाहिँ काजी रहेछ हौ।
बरु देरी नगरौँ होला हजुर, हातमा समय छैन, के के अर्डर गर्नुपर्ने हो गरिहालौँ। अहिले दशैंको चपेटामा फेरि हातमा पैसा होला, सामान नहोला।
हो, आखिरमा काजी आएपछि दिइहाल्ने त हो नि।
ए बुढी, योपालि दशैंमा 300-400को साडी होइन, 2000 भन्दा माथिको साडी हुनुपर्छ। कम्ती दामको साडीमा चाहिँ म पैसा हाल्दिनँ नि। आखिर छड्के बुढोको बुढीहरू पो त तिमीहरू त। त्यो जेठी माइलीलाई पनि भनिदिनु।
हेलो, नयाँ लुगा आयो होइन? मलाई 5 जोडी ज्याकेट, 5 जोडी टी सर्ट अनि 5 जोडी ब्रान्ड ब्रान्डको जुत्ता पठाइदिनु। मेरै घरमा। अनि सुन त, त्यो कवीर सिंहको जस्तो त्यो कालो चस्मा पनि पठाइदिनु।
ए पैसाको सुर्तै नगर न, ह्यान्ड क्यास दिन्छु म।
मेरो बाँकी यो पालिको नदिँदा पनि हुन्छ हजुर, बरु त्यो पैसाले तपाईँ दशैं मनाउनुहोस्। मलाई अहिले पैसाको खाँचै छैन हजुर। हुन्छ हुन्छ हुन्छ।
हेलो, योपालिको खसी कति केजीको छ? 25 केजी? आच्छे, ल मलाई 10 किलो पठाइदे। अन्त तेरोमा सबभन्दा महँगो रम कुन चाहिँ छ? आच्छै, ल त्यो पनि एक कार्टुन पठाइदे। पैसा? आच्छै, किन सुर्ता सोच्छौ? बरु मासु र रम पुऱ्याउनु आउँदा त्यो पुरानो बाँकी पनि लगेर जा, खैरेनलाई बाँकी राख्ने बानी छैन।
वा,
लु काजी साहब, दशैं खर्च दिनुहुन्छ भन्दै थिएँ, हामी त आयौँ पो।
ए हो त है, आज बिहान पो बोलाएको थियो त। तर केटा हो, मेरो त सानो काम पो पऱ्यो त, अर्जेन्ट निस्किहाल्नु पर्ने। भोलि आइज ल, भोलि दिन्छु है।
भइहाल्छ नि काजी साहब, फ्ल्याट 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 पैसा दिनु कति टाइम लाग्छ र, हामीलाई पनि हतार नै छ।
भ्याउँदिनँ भनेर हुन्छ कहिले? यहाँ काजीलाई झन् कति हतार छ। एकछिन बस्न केटा हो भन्ने फुर्सद पनि छैन, होइन काजी? लु जाउँ,
ल ल भोलि आइज, भोलि।
भोलि भोलि।
ल।
ल
साह्रै दिन्छ क्या केटा हो।
हेर केटा, मान्छे भए चाहिँ विश्वास गर्नु जान्नुपर्छ। काजीले दिन्छु भन्दैछ त, अब उसको आफ्नै समस्या होला। जाउँ भोलि आउँ।
अब नदी भए त
दिएन भने चाहिँ हजुर?
दिन्छ भन्दैछ त, जाउँ भोलि आउँ। यहाँ मान्छेलाई टेन्सन पर्छ, जाउँ जाउँ। काजी साहब, ओ काजी साहब,
पैसा हजुर, पैसा हजुर।
कता गएछ हौ? कुकुर कुट्ने मान्छे पनि छैन त। चित्रे, ओ चित्रे, चित्रे।
हो
ओ चित्रे, खै काजी साहब?
काजी साहब अहिलेसम्म तिमीहरूलाई पर्खेर पर्खेर बजार गएको छ दसैँको सामान किन्नु।
काजी साहबले खर्च ल्याउनु आज आउनु भनेको थियो र नि।
अन्त यति बेला आउनु हो?
काजीले के छोडेन घरमा?
मलाई छोडेको छ, लान्छस् मलाई? त्यत्रो भन्दैछु त दसैँको सामान किन्नु गएको छ भनेर।
त्यसो भने पर्खिनु पर्ला।
है त्यत्रो भन्दैछु त, नपर्खिँदा पनि हुन्छ। काजीले मलाई भनिराखेको छ आज पैसा हुँदैन अरे, भोलि बिहान नै आउनु। तिमीहरू पनि जाऊ, अब म लागेँ।
के हो दिन्छ के? साह्रै नाटक हुँदैछ है काजीको।
मैले भनेको त तिमीहरूलाई 17को साथ तालुमा हात, बिच्चामा तिमीहरूसँग लागेर म पनि बिग्रेँ।
अगर त्यस्तो हो भने उता तराईमा मेरो बिबी लिलाम हुन्छ हजुर।
बिच्चामा शङ्का गर्छ यो केटाहरू। मान्छे भएर त अलिकति आशा भरोसा विश्वास भनेर राख्न। अहिले पो काजी छैन त, भोलि दिन्छु भन्दैछ त।
अहिले नआएको चाहिँ भोलि बिहान चाहिँ कहाँबाट दिन्छ? हावा बोलेर फसाएको जस्तो लाग्दैछ मलाई त।
खालि शङ्का खालि शङ्का, जाउँ भोलि आउँ बरु। अरे काजी साहब कता हिँड्नुभयो? हामी तपाईँकैतिर जाँदै थियौँ।
ए हामी पनि अहिलेसम्म तिमीहरूलाई पर्ख्यो पर्खेर आएको, तिमीहरू आएनौ, त्यो भएर सानो जरुरी काम पर्यो, हामी त निस्केको होइन।
के हो काजी, खेला चाहिँ भयो त? दशैं भोलि हो, दिन्छु भने दिन्छु भन, यहाँ हामी अभर पर्ला जस्तो भइसक्यो।
दिन्छ भन्दैछ त, तोहरूले भनेर हुन्छ?
के हो काजी साहब, दशैं भोलि हो त, यो पाराले त हामी अभर पर्छौँ त। आज दिन्छौँ भनेर हामीले ऋण खोलिसकेको छौँ।
आची त्यस्तो नाथुरिन त मेरो टाउकोमा कति छ नि, नसुर्ता केटा म छु त। यहाँ हेर त, काम म यत्रो गर्दैछु, म आज हतार छु नि त, त्यही भएर होइन।
त्यसो भने कहिले आउनु काजी साहब?
अब तिमीहरू उस्तो छौ नि, काजीलाई भेट्नु आउँदाखेरि फोनै त गर्दैनौ, फोन गरेर आऊ न।
अब कहिले मिलाउने त काजी साहब?
हेर केटा हो, म अहिले भ्याउँदिनँ, तिमीहरू आफ्नो काम गर्दै गर, म फोनमा मिलाइदिन्छु। फोन गरेर भरे फोन गरेर आइज ल, म मिलाइदिन्छु। फोन गर्नु
दशैं भोलि छ, कहिले फोन गर्नु चाहिएको आज?
भरे फोन गरेर आइज न।
फोन चाहिँ गर न।
अब दशैं आउनु पनि आधी दिन मात्रै छ, समय नभएको बेलामा फोन गरेर आइज भन्छ।
दिन्छ जस्तो पो लाग्थ्यो, अब त दिन्छ होला भन्नेमा पुग्यो त हौ। तर पनि दिन्छ।
है रोकान्छ।
अझै दिन्छ दिन्छ भन्दै बस्छ तिमी। मैले अघि भने त 17को साथ तालुमा हात।
कसले फोन गर्यो यति बेलै? बुढीले पो गरेछ त हौ। के भयो तँलाई? हाँ, कसले किन भन्यो त्यस्तो महँगो साडी? यसो 200-300 किनेर लाउनु सकिनँ? कसले फोन गर्यो अरे? तेरो बोयफ्रेन्डले गरेको थियो होला नि फोन। मैले गरिनँ, राख फोन। त रिस उठेको बेलामा फोन पो आउँछ हौ।
काजी साहबले त धोका दिनुभयो हजुर। अब मेरो बन्दोबस्त मिलाउँछु। हेलो, मलाई त्यो हिजोको पैसा फिर्ता चाहियो हजुर। चलाइसक्नुभयो? त्यो 1 रुपियाँ त के गर्नु र हजुर? अब त्यो 1 रुपियाँ दसैँमा नानीलाई टिका टालो लगाएर दिनुहोस् हजुर।
के अरे लुगा ल्याएर घरमा पुगिस् अरे? कति अरे? 10,000? किन ल्याउनु हो त्यति महँगो? टेट।
ला हौ, यसले फोन गर्यो त हौ, मासु र रम लिएर घर पुग्यो क्या हौ। जिस खैरे को आपने कल किया है वो अभी नेटवर्क कभरेज एरिया से बाहर है।
ए खैरे, काजीलाई फोन गरिहाल त, दशैं आउन आधी दिन मात्रै पो छ त।
ल।
नमस्ते नमस्ते, हम ठीक है, तुम कैसा है?
के को अमिताभ बच्चन बोल्दैछ यहाँ?
यो कोरोना पनि जानु नि हौ माइत घरतिर, यो दशैंमा त किन बस्नु यता?
ल फेरि त
नानी काजी छैन?
के को नानी यहाँ फोन नउठाएर कम्पनी बोल्दैछ।
फेरि गर त, फेरि गर त,
काट्यो पो त,
फेरि गर त, फेरि गर त, फेरि गर, फेरि।
फेरि काट्यो।
अनि यो काजी कहाँ बसेर फोन काट्दैछ हौ? फोन गरेर सोध त फेरि।
फोन उठाएको भए पो सोध्नु त।
ए खैरे लास्ट एकपल्ट गर्नु।
নম্বরে আপনি কল করছেন সেটি এখন সুইচড অফ আছে।
Switch off.
उफ, हेर केटा हो, दशैं त यस्तो भइगयो, अब तिहारमा चाहिँ समयमै पैसा निकालेर धुमधाम मनाउनु पर्छ है।
हे उपरवाला, अब के गर्ने होला?
काजी, म त तिम्रो नाम मात्रै ठुलो रहेछ भनेको त मन पनि ठुलो रहेछ है।
हेर चित्रे, हामी जहिले पनि हाम्रो दशैं भन्ने गर्छौँ र यो दशैंमा मेरो मात्रै चुला जलेर हुँदैन र यो दशैं मेरोमा मात्रै आराम त हुँदैन। चाहे सिस्नु खाएर मनाऊ, चाहे ढेँडो खाएर मनाऊ, तर मिलेर मनाऊ।
काजी, ह्याप्पी दशैं।